दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। एमालेका नेता महेश बस्नेतले भड्काउ अभिव्यक्ति दिँदै जेनजीहरूलाई आक्रोशित बनाएका छन्, आन्दोलनसम्म पुर्याएका छन्। जेनजीलाई आतंककारीको संज्ञा दिँदै पत्रकारलाई धम्की। गगनलाई भेटेर सुधनले भने, तपाईहरू के गर्ने हो गर्नुहोस्, अब बुढाहरू यसरी आउनु भएन। नेताहरूले शिर ठाडो नबनाउन् भनेर शीतल निवास गएको हुँ, पानी समेत नखाएको सुधनको भनाई। दसैँमा नागढुङ्गा सुडुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउन मन्त्री कुलमान घिसिङको निर्देशन। रगतमाथि खेलबाड नगर्न जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको चेतावनी। र दर्शक महानुभावहरू, पेचिलो बन्दै मन्त्री नियुक्ति, कोही तिकडम लगाउँदै राम्रा बनाउँदा भने हात उठाउँदै, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुमनाको विद्रोहले राष्ट्रिय स्वतन्त्र पार्टी ध्वस्त। रासपाका प्रवक्ता मनिष झाले नखु कारागारमा आगो लगाउन उक्साएको भन्दै भिडियो भाइरल। तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु गम्भीर विषय भएको नेकपा एमालेकै नेताहरूको भनाई। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न चर्को दबाव लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, गत भदौ 23 गतेको जेनजी आन्दोलनपछि देशमा आएको परिवर्तनले पुराना दलका नेता तथा कार्यकर्ताहरू नै मौन जस्तै छन्। शीर्ष तहका नेताले पनि सामाजिक सञ्जाल मार्फत सीमित सन्देश सार्वजनिक गरिरहेका छन्। तर नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले भने आक्रामक देखिन थालेका छन्। पछिल्लो समय उनी पत्रकारहरूलाई समेत धम्की दिन थालेका छन्। शुक्रबार बस्नेतले नेप्लिज टाइमका कार्यकारी सम्पादक टेकमान शाक्यलाई धम्की दिए। बस्नेतले समाचार लेखेको भन्दै आफूलाई धम्की दिएको अडियो क्लिप पत्रकार शाक्यले सार्वजनिक गरिदिएका छन्। शाक्यसँगको टेलिफोन संवादमा बस्नेतले भनेका छन्, तिमीले मेरो विषयमा जे बोलेका छौ त्यो पुष्टि भएन भने के गर्दछौ? बस्नेतले पत्रकार शाक्यकै नेतृत्वमा सिंहदरबार र सर्वोच्च जलाएको आरोप समेत लगाएका छन्। पत्रकार शाक्यले धम्कीपूर्ण अडियो क्लिप सार्वजनिक गरेपछि पनि नेता बस्नेतले मेसेज गर्दै धम्की दिएका हुन्। शाक्यलाई धम्की दिँदै उनले लेखेका छन्, धेरै कल रेकर्ड गर्न तयार भएर बस बाबु, सुरक्षित रहनु, खुसी रहनु, कुनै दुर्घटनामा नपरोस्। उनले यसरी धम्की दिएपछि दर्शक महानुभावहरू, पत्रकार सङ्घले पनि आपत्ति जनाएको छ। पत्रकार शाक्यले अर्का एक अपरिचित व्यक्तिले पनि धम्की दिएको बताएका छन्। उनले फोन गर्नु अगाडि म महेश बस्नेतको मान्छे हो भन्दै एक अपरिचित व्यक्तिले पनि ज्यान मार्ने धम्की दिएको छ। शाक्यले भने ती व्यक्तिले आफू महेश बस्नेतको शुभचिन्तक भएको भन्दै बस्नेतका विषयमा धेरै नलेख्न धम्की दिएको शाक्यको भनाइ छ। यो कल रेकर्ड पनि पत्रकार शाक्यले सामाजिक सञ्जालमा राखेका छन्। पत्रकार महासङ्घको आपत्ति पनि रहेको छ। दर्शक महानुभावहरू, यता भने भड्काउ अभिव्यक्ति, जेनजीहरूलाई पनि चेतावनी र दर्शक महानुभावहरू हत्या र आतंककारी समेत भन्न भ्याएका छन्। जेनजी आन्दोलनका क्रममा आफ्नो घर तोडफोड र आगजनी भएको भन्दै बस्नेतले अराजक स्ट्याटस लेख्ने र भड्काउ अभिव्यक्ति दिँदै आएका छन्। उनले न्युज 24 का पत्रकार राजीव खत्रीलाई पनि आफूमाथिको आरोप पुष्टि गर्न नसक्ने काट्ने धम्की दिएका छन्। 29 गते सुनौलो नेपाल नामक फेसबुक पेज पोस्ट गरिएको भिडियोमा बस्नेतले भनेका छन्, जेनजीलाई उचाल्ने टङ्क दाहाल राजीव खत्रीको को को हो अरू, ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौनकाण्ड लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई खुकुरी राखेर पुष्टि गर, पुष्टि भयो भने म काटिन तयार छु, पुष्टि भएन भने तँलाई काट्छु म, च्यालेन्ज तँलाई भन्छ। दर्शक महानुभाव, त्यसपछि पनि उनले यस्तै खालका अभिव्यक्ति दिँदै आएका छन्। भदौ 30 गते दिउँसो 11 बजेर 46 मिनटमा सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा उनले जेनजीलाई आतंककारी भनेका छन्। उनले सो भिडियोमा भनेका छन्, जेनजी भनेको आतंककारी हो, जसरी हिजो वाइसिएल आतंककारी थियो, हिजो माओवादी आतंककारी लुटेर बैङ्क लुट्ने ठग्ने 10 वर्षमा माओवादीले गरेको भन्दा यिनीहरूले 2 दिनमा बर्बाद बनाए। जेनजीलाई आतंककारी नभनौ भन्छन् अब साथीहरू, जेनजी भनेकै आतंककारी हो, ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु, जसले सिंहदरबार जलाए ती आतंककारी हुन्। दर्शक महानुभावहरू, यसरी भड्काउ अभिव्यक्ति दिने महेश बस्नेतलाई कसैले पनि लगाम लगाउन सकेको छैन। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापालाई भेटेर सुधनले तपाई के के गर्ने हो गर्नुहोस्, अब बुढाहरू यसरी आउनु भएन भनेका छन्। हामी नेपालका संस्थापक सुधन गुरुङले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई भेटेर पुराना राजनीतिक दल नेतृत्वको कार्यशैलीप्रति असन्तोष जनाएका छन्। शुक्रबार संविधान दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा दुवैबीच केही बेर भेटवार्ता भएको थियो। सो भेटवार्ताबारे शनिबार एक भिडियो सन्देश जारी गर्दै गुरुङले उक्त भेटमा भएको कुराकानीबारे बताएका छन्। मैले गगन दाईलाई पनि भेटे, गुरुङले भने गगन दाईलाई पनि भने यस्तो तालले भएन दाई, तपाईँहरू के के गर्ने हो गर्नुहोस्, तर यी बुढाहरू अब यसरी आउनु भएन। उनले वर्तमान संविधानले नै राजनीतिक दल र नेताहरूलाई जोगाइराखेको यथार्थलाई नबिर्सन थापालाई स्मरण गराएको सुनाए। मैले उहाँलाई भने तपाईँहरू संविधानले प्रोटेक्ट गरेको अहिलेसम्म, गुरुङले भने यदि संविधान खारेज भएको भए राष्ट्रपति पनि जानुहुन्थ्यो, देश अभिभावक विहीन हुन्थ्यो। गुरुङले आफू कुनै राजनीतिक लाभ वा पदका लागि शीतल निवास नगएको स्पष्ट पार्दै उनले भने म त्यहाँ सेलिब्रेट गर्न गएको होइन, नेताहरू शिर उच्च पारेर नहिँडुन् भएर गएको हुँ। उनले आफू कुनै पनि नेतासँग एउटै कुर्सीमा समेत नबसेको र उनीहरूले दिएको चिया पनि समेत अस्वीकार गरेको बताए। मेरो भाइ बहिनीहरूको रगतले बनेको सरकारमा मलाई उनीहरूको कोही पनि म खानु मन छैन, म अशुद्ध हुन्छु, मैले पनि पानी समेत खाइन, सुधनले बताएका छन्। गुरुङले जेनजी आन्दोलनपछि देशमा उत्पन्न सङ्कटको घडीमा आफूले देशलाई अभिभावकविहीन हुनबाट निर्णायक भूमिका बचाएर निर्णायक भूमिका खेलेको उनले बताएका छन्। दर्शकबिन यता दशैंमा नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउन मन्त्री कुलमान घिसिङले निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले दशैं अवधिमा काठमाडौँ बाहिर जाने यात्रुवाहक सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरे सुरुङ मार्ग प्रयोग गर्ने गरी व्यवस्था मिलाउन निर्देशन दिएका छन्। शनिबार सिंहदरबारमा बसेको यातायात व्यवस्था विभागका सुरक्षा निकाय, यातायात व्यवसायी लगायत सरकारवाला निकायहरूसँगको बैठकमा दशैं अवधिमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुवाहक सार्वजनिक सवारी साधनलाई सुरुङ मार्ग मार्फत जान निर्देशन दिएका छन्। त्यसै गरी दशैं पछि पुनः प्रवेशको व्यवस्था गर्न सम्बन्धित पक्षसँग छलफल गरी आवश्यक निर्देशन दिने निर्णय गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पेचिलो मन्त्री नियुक्ति बन्दैछ। यति बेला राम्रा भनिएकाहरूले अस्वीकार गरेका छन्, तर दर्शक महानुभावहरू कतिले तिक्रम गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको एक साता बितेको छ, तर उनले मन्त्रीमण्डललाई अझै पूर्णता दिन सकेका छैनन्। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने भए भनिए तापनि अहिलेसम्म 3 मन्त्री मात्र नियुक्त भएका छन्, बाँकीको टुङ्गो लागेको छैन। दर्शक महानुभावहरू, त्यसैले यति बेला मन्त्रीमण्डल विस्तार गर्नको लागि यति बेला पेचिलो बनिरहेको छ। दर्शक यता जेनजी आन्दोलनमा आंशिक क्षति पुगेका सिंहदरबारका भवनको मर्मत सुरु भएको छ। दर्शक महानुभावहरू, आन्दोलनको क्रममा 24 गते जलेर क्षतिग्रस्त बनेको सिंहदरबारका केही मन्त्रालयहरूबाटै पुनः काम सुरु गर्न मर्मत सम्भार साथै रङ्गरोगन भएको हो। आगजनी तथा तोडफोडबाट क्षति भएका मन्त्रालयका झ्याल ढोका परिवर्तन गर्ने, फर्निचर लगायतका आवश्यक सामग्री राख्ने काम भइरहेको सहरी विकास मन्त्रालयले जनाएको छ। सिंहदरबारमा आगजनी हुँदा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायतका केही मन्त्रालय पूर्ण रूपमा ध्वस्त भएको छ भने केही मन्त्रालयमा आंशिक क्षति मात्र भएको छ। सुरक्षा मापदण्डलाई ध्यानमा राख्दै मर्मत सम्भारको काम भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएको यति ठुलो परिवर्तनबारे तपाईँहरूले कसरी लिनुभएको छ? देशका कुन कुन नेताले कुन के के भनेको तपाईँहरूलाई लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु गम्भीर विषय भएको भन्दै यसमा पनि छानबिन हुनुपर्ने, कसले कुन कसरी चलायो र यति धेरै मान्छेको मृत्यु भयो भन्ने प्रश्न पनि उठेको छ। यसैबीच नेकपा एमालेका नेता विष्णु रिजालले आफ्ना पार्टी अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा सरकारले गोली चलाउन आदेश दिएको थिएन भन्नु अत्यन्त गम्भीर विषय भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता रिजालले तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली चलाएको प्रहरीले चलाएको गोली होइन भन्नु आशंका राख्दै वर्तमान सरकारले यस विषयमा छानबिन गर्न ढिलाइ गरेकोमा उनले आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्री ओलीले नै गोली चलाउने सरकारको आदेश थिएन, युवाहरू मारिएको गोलीको प्रहरीले चलाएर होइन भन्नु अत्यन्त गम्भीर विषय हो। वर्तमान सरकारले हत्या, आगजनी र लुटपाटको छानबिन गर्न मन्त्रिपरिषदको पहिलो बैठकबाट निर्णय गर्नुपर्ने हो, किन ढिला गरेको हो, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेनजीहरूले माग गरेका छन्। यता संविधान खारेज गरेर भए तापनि जेनजीहरूको माग सम्बोधन गर्नुपर्ने प्रभु शाहले बताएका छन् र जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले रगतमाथि खेलबाड नहोस् भनेर बताएका छन्। सुदन गुरुङ नेकपा एमालेमा प्रवेश गर्न खोजेको भन्ने झुटो भएको सुदन गुरुङको टिम हामी नेपालीले बताएको छ भने तत्कालीन ओली सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा ठूलो क्षति बेहोर्नु परेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।